Hello everyone.
Hello mummy.
High.
So हामी चाहिँ जाँदैछौँ अहिले स्कटल्यान्ड, अनि आजको ट्रिप भन्नु भएको छ। त्यहाँबाट चाहिँ स्कटल्यान्ड, के अरे, स्कटल्यान्ड ग्लासगो जान्छौँ, अनि भोलि त्यहाँ घुमेर अनि पर्सि एडिनबरा के के हुन्छ होला देखाउँछु म है त। सो ल है त, let's go.
सुशीला आन्टीलाई नि भनिदियो, सुशीला Aunty.
अहिले चाहिँ यहाँको अलरेडी 11:20 भइसकेको छ। अब हामी निक्लिन्छौँ, यहाँ चाहिँ 5-6 घन्टा लाग्छ होला। मम्मी कति एक्साइट हुन्छ हजुर?
ए अब डुल्न त जानै पर्यो, डुल्न आएको, जाडो न जाडो छ, हात कङ्ग्रम गर्न आँट्यो।
उसलाई नि त खै ग्लोभ्स दिएको भने आफ्नो भयो।
ग्लोभ्स कहाँ छ कहाँ?
सो हाम्रो सबै सामानहरू प्याक भइसकेको छ। अब हामी निक्लिन्छौँ, उहाँलाई बाटोमा देखाउँछु हजुर के के गर्ने भनेर। Let's go, bye bye.
Bye bye.
So guys, यहाँबाट चाहिँ 3 hours 49 minute देखाएको छ, 2-3 बजे पुग्छौँ देखाएको छ, 217 माइल्स। अब हेरौँ कति पुग्छौँ। यहाँ चाहिँ पेट्रोल हाल्छौँ सुरुमा हामी। मम्मी पछाडि हुनुहुन्छ। मम्मी, आज त घाम लाग्यो
हाई।
कोसे
नि?
अँ नि, घाम लाग्यो नि, त्यही पनि चिसो हावा छ के।
के छ भने यहाँ?
आज चाहिँ अलिक घाम लाग्यो, उज्यालो दिन भएको छ। अब हेरौँ उता राम्रै होस् भन्ने आशा छ है त।
उता चाहिँ कस्तो छ अब? उता पुगुन्जेलसम्म अँध्यारो भइसक्छ आजकल।
एकछिन होला नि।
उता 4 बजे पुग्छौँ। अब यो ननस्टप पानी पऱ्यो पनि धन्न आज हिँड्ने दिन चाहिँ घाम लाग्यो त्यो। स्लिपिङ हुन्छ, स्लिपिङ मम्मी सबैजना। ल अब बाटो अलिअलि देखाऊँ ल, अनि अरू त उतै पुगेर भेटौँ ल है त।
त्यही त हो नि, अब के हो र?
हामी चाहिँ हल्का फुल्का खाजासँग खाएर चाहिँ हिँडेको छौँ।
खानै खाएर हिँड्ने के खाएको र?
खाने भनौँ न, भातै खाएर हिँडेको।
खानै खाएर हिँड्ने हो।
त्यो हल्का फुल्का भन्नु न।
हल्का खाएँ तर हेभी खाएन।
म त अगाएँ तर फुल तिमीहरू चाहिँ अगायो।
हल्का होइन, खाएकै हो नि भातै।
खाएको हो अब।
अब 10-11 बजिसक्यो, भात खानु चाहिँ।
भोक लागिरहेको छ अरे।
फेरि भोक लागेर चाहिँ भर्खर हिँडेको
छैन छैन, एक दुई घन्टा जस्तो लाग्छ।
भोक लाग्यो?
4 मिनट भएन, म भोक लाग्यो भन्छ भने त के हो, राक्षस हो क्या?
के को भोक लाग्नु? मलाई त भरे मात्रै।
म पनि लागेको छैन ल।
जे होस्, हामी कति बजीसम्म पुग्छ भने 4, 4:30 बजीसम्म चाहिँ पुग्छ।
4 बजे पुग्छौँ त। किनकि अब यो त ननस्टपको हो नि त।
किनभने त्यो त ननस्टप हाइवेतिर।
अब यो त रोक्दै जाने हो नि त हामीले, त्यही भएर। अनि यहाँबाट 3.5 घन्टा देखाएको छ अहिले चाहिँ। अब यहाँबाट ननस्टप त जान सक्दैनौँ, रोकिहाल्छौँ बिचमा, त्यही है त। ल त्यो हजुर इङ्ल्यान्डमा हुन्छ क्या, इङ्ल्यान्ड युके त यो अब हजुर अर्को देश जाँदै हुन्छ, अर्को देश स्कटल्यान्ड।
ए स्कटल्यान्ड अब यही बाटो हो,
अर्को देश जाँदै हुन्छ। कस्तो लागेको छ बाटोहरू?
राम्रो लागेको छ नि, अब अर्को देश हेर्न जान पाए किन नराम्रो।
कस्तो लाग्यो बाटोहरू? युके त युके नै हो, तर ठाउँहरूको नाम चाहिँ भन्दा अब देशै बेग्लै हो क्या।
अँ जस्तै पोखरा, विराटनगर, काठमाडौँ जस्तै।
युके भित्र होइन होइन, त्यो त जिल्ला
होइन होइन, युके त्यो त जिल्ला भइहाल्यो, युके भित्रको अर्को देश हो क्या, देशै छुट्टै स्कटल्यान्ड भनेको झन्डै छुट्टै छ क्या, झन्डै।
ए स्कटल्यान्ड ए झन्डै बेग्लै हुन्छ।
झन्डा छुट्टा, भाषा रीतिरिवाज छुट्टै,
झन्डै भाषा छुट्टा, सबै छुट्टै छ ल।
ए त्यसो बेग्लै पो देश रहेछ है।
छुट्टै देश हो क्या, छुट्टै। हामी चाहिँ इङ्ल्यान्डमा
चारवटा देश मिलेर चाहिँ यो एउटा समूह बने हो क्या युके भनेर।
के
ए म त एउटै भन्छ त, तँ त फेरि स्कटल्यान्ड एउटै।
इङ्ल्यान्ड होइन, युके भन्छ, युके भित्र भन त झन्डा बेग्लै छ नि, झन्डा भन्छ छुट्टै भने अब पाकिस्तान इन्डियाको झन्डा बेग्लै त्यस्तै हो क्या।
इङ्ल्यान्ड, स्कटल्यान्ड,
ए
पाकिस्तान इन्डिया, अब हाम्रो पनि नेपालको झन्डा बेग्लै छ नि, त्यस्तै हो क्या। यसको झन्डा बेग्लै हुन्छ, यसको स्काईको झन्डा हुन्छ।
अनि यिनीहरूले वर्ल्ड कपहरू नि आफ्नो देशको खेल्छ, युके भनेर खेल्दैन नि त, इङ्ल्यान्ड स्कटल्यान्ड भनेर खेल्छ क्या उनीहरूले, आफ्नो देशबाट खेल्छ।
आफ्नो देशमा खेल्छ ल। अब चाहिँ गाडी उज्यालो भएको दिन है, राम्रो दिन भयो आज, होस् एकदम खुल्ला राम्रो दिन, मजाको दिन
आज त राम्रो छ,
अँ आज मजाको छ।
भयो। ममलाई अब समुद्र देखाउनु लाग्यो भनेको चिसो के सक्नुहुन्छ समुद्र देखाउनु?
जानुपर्छ नि चिसो भयो भने डुल्नै आएको
अहिले हेर्नु चाहिँ हुन्छ मलाई यो बाटोबाट देखेँ।
समुद्र सक्नु त्यो खेल्न चिसोमा
होइन। पानी जहाजमा चढ्ने, चढेर हिँड्छ नि त, पानी जहाज हिँड्छ नि, हामी बस्छौँ नि, हो त्यस्तो चाहिँ हेर्न क्या।
सिप भन्नु क्या, सिप भने क्या, सिप ममले सिप। ल ल, हामी चाहिँ एकछिन यहाँ रोकेको छौँ। यहाँ मम्मीले भेडा भेडा देख्नु भएछ, अनि एकछिन रोकेर भेडामा टिकटक बनाउनु हुन्छ त्यही भएर सो म पनि बनाउँ न भनेर है त। ओहो चिसो बाहिर चाहिँ गाई चिसो छ। ऊ हेर्न भेडाहरू, मम्मी देख्नु चिसो छ नि बाहिर।
बाहिर
हाफ ज्याकेट लानुपर्छ, हाफ ज्याकेट मेरो जस्तै।
होस्,
ल अनि यहाँ खै के हो यो बजार बस्छ पनि यहाँ फार्म रहेछ क्या, फार्म, पोल्ट्री फार्म।
के
ऊ आउनु भेडा आउनु मम्मी यहाँ।
मलाई खिच्नै आउँदैन के यसो यसो गरेर खिच्नु, यसलाई त खिच्नै आउँदैन, टिकटक के बनाइदिनु लाउनु
के भने हो र? विशाललाई भन्नु, विशाल आउँछ।
विशाललाई पनि। ए म विशाललाई खिचिदिन्छु कसरी
ल नि त गर छिटो, खै कहाँ के छ भने
ऊ भेडा छु।
हेर, विशालको म गरिदिन्छु, त कसरी गर्ने अनि त्यसरी गरिदिन्छु।
ल गाइस, यहाँ चाहिँ भेडाहरू छ। कसलाई भेडा? यही हो ल्याम्ब भनेको। खानुहुन्छ मासु यसको मालाको?
अँ नखाने।
ल गाइस, यही हो त। ल कहाँ बस्नुहुन्छ? फोटो सोटो पाउनु, त्यो त्यस्तो बनाउनु।
ए टिकटकै बनाउन आउँदैन तिमीलाई के टिकटक बनाउनु?
ऊ यहाँ बनाउनुहुन्छ क्या यहाँ?
सुशीला कति राम्रो बनाउनु।
अँ ल बस्नु मम्मी,
कहाँ बस्नु? भित्र जाउँ न,
जानु मिल्दैन भित्र मम्मी।
के फाइदा जाउँ?
यो फार्म हो नि त, फार्म कहाँ मिल्छ जान? मिल्दैन नि। अँ कहाँ बार लाग्दैन, बाहिर त लाग्छ।
किन आएको त त्यसो? त्यसो आधी आधी गरेर बनाइदियो,
उहाँ चाहिँ बजार, उहाँभित्र जाउँ न, के त्यहाँ चाहिँ बजार रहेछ मल।
आधी आधी गरेर बनाइदिनु त।
ल मेरो यस्तै भइसक्यो।
सो ल हामी चाहिँ यहाँ ओर्लेर हल्का फोटोसोटो खिचेका छौँ। अब हेर्नु मन छ भने आन्टीको र उसको फोटो चाहिँ छ खिचेको, अनि इन्स्टाग्रामतिर हेर्नु होला, स्टोरीहरू हाल्छ।
तिम्रो चाहिँ खिचेन जाएको
अनि यहाँ झरेको घाम लागे पनि यस्तो चिसो छ कि
हावा चलाएको क्या, हावा चिसो। अझै यो त गाउँ भयो नि त।
अनुहारै मेरो त यत्रो फुलिरहेछ यार, अनुहारै फुल्या जस्तो भइरहेछ क्या।
ल्याउनु त।
सो यहाँ आएको छ एकछिन, यहाँ चाहिँ फार्म जस्तो छ क्या, यहाँ खै फार्महरू होला केही भयो होला, त्यही भएर त्यहाँ हेर्न जान सबजना यहीँ आउँदो रहेछ। कति गाडी छ। त्यही भएर गाइज यहाँ हेर्छौँ के के छ, अनि फेरि यहाँबाट कन्टिन्यू गर्छ हाम्रो जर्नी है त। एक भाग त आयो होला, चार भागमा एक भाग आयो होला होइन। त्यही हो, अब 200 समथिङ माइल्स थियो, जो 70-80 माइल्स त हिँडिसक्यो हामी। अनि यहाँ नरोक्ने भनेको थियो, एकैचोटि सर्भिसमा रोक्ने खाने गरी भनेको, एउटा मात्रै स्टप लिएर जाउँ भनेको। अब फेरि उनीहरूलाई अब यहाँनिर आउने बित्तिकै यहीँ राम्रो लाग्यो, एकछिन जाउँ एकछिन जाउँ भन्न थाल्यो। अगाडि पुगेको मान्छे नि फेरि गाडी फर्काएर आएको यहाँसम्म। अब हेरौँ है त कति बेला जान्छ अब हामी।
गाइस, यहाँ चाहिँ बजार रहेछ दामी मम्मी होइन, काउको त्यो बजार रहेछ है त गाइस। कति राम्रो सस्तो रहेछ 150 होइन, त्यस्तो महँगो पनि लागेन। यो के रहेछ, 20% अफ रहेछ लेदर कलेक्सनमा। स्कार्फहरू कति रहेछ प्राइस स्कार्फको? यहाँ हेर्नु, 20% अफ रहेछ छालाको ज्याकेटमा। सो गाइज, यहाँ चाहिँ अलिकति हुन्छ नि प्योर टाइपको क्लोथहरू पाउँछ, उलनको हुन्छ नि। अब त्यो यहीँ भेडाको, ए भेडा छ नि त।
यो सर्टको कति थाहा छ?
यो सर्टको 140 रुपियाँ भने नेपाली तपाईँको 140मा कति हो?
140 28,000।
28,000 नेपाली हो।
यस्तो जाँदा भरे 500 भन्छ।
ए भेडा छ नि त, यो प्योर।
प्योर हो नि त।
500 भन्छ नि मम्मी, 500 भन्छ ल।
भन्छ भनिहाल्छ नि, नेपालमा त 500 भनिहाल्छ।
अब यो चाहिँ यहाँ भेडाको रहेछ कि त्यो गाइस, प्योर पाउन्ड ठाउँ रहेछ, त्यो भएर एकदम एक्सपेन्सिभ रहेछ लुगाहरू।
मेरो गाजर
अब यो ह्याट भने 45 पाउन्ड
अब यस्तो ह्याटहरूको 45 पाउन्ड छ हेर्नु।
यहाँको मान्छेहरू लगाउँछन् क्या यस्तो।
मम्मी
यहाँ त कस्तो आँखा कस्तो
अँ रुँदै मम्मी चिसोले रुँदै हुन्थ्यो।
के छ?
ठिक छ। अब यो त हामीले हेर्न मात्रै आएको, के पाउँछ हेर्न आयो कि यस्तो।
कहाँ हामी जस्तोले यस्तो लाउँछन्? यस्तो
को हजुर चाहिँ मम्मी?
यो ब्यागतिर
हामीले कहाँ यस्तो लाउनुहुन्छ? यस्तो गरिब मान्छेहरूले लाउँछन् यस्तो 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 ठाउँ ठाउँ यहीँका मान्छेहरूले लाउँछन् भन्ने
हामी को हो त भन्नु, एक्सपेन्सिभ होइन महँगो।
एउटा सिम्पल होइन 30 पाउन्ड रहेछ।
अँ यो ब्यागहरू हेर्नु कस्तो राम्रो।
सिम्पल त्यस्तो घर बस्ने लुगा।
किन महँगो विशाल?
म यो चाहिँ लिनु
बेल्ट, बेल्ट 35 पाउन्ड किन लिनु बेल्ट यस्तो?
कसले भन्छ र? टक्क क्याप लाउनु पर्थ्यो बरु। यो लुगा
होस्, किन ल्याउनु भएन अहिले ह्याटहरू ल्याउनु भएन। राम्रो राम्रो लुगाहरू तर महँगो रहेछ। गाई जस्तो रहेछ यहाँ चाहिँ पुरै क्रिसमसको
के हो लड्डु जस्तो
बार। कस्तो राम्रो लामो विशाल, एउटा के किनौँ न हामी पनि, केही चाहिँदैन नि।
पर्दैन क्या किन? के किन्नु?
मम्मीहरू त सब घरमा हालिदिन्छु म।
घरमै दुनियाँभरको छ सामान, किन किन्नु पर्यो?
हो 5 मिनट विशाल टोयलेट कहाँ टोयलेट?
5 मिनट जाउँ न।
यो चाहिँ
वा हेर न विशाल, मलाई कस्तो दामी, ओ कस्तो दामी गुरुङ। ल
क्रिसमसको चाहिँ यहाँ यस्तै बवालै हुन्छ क्या यतातिर है। वा अब यता चाहिँ गीत बजिरहेको छ है, बब्बाल ठाउँ छ ल। हेर्नुहोस् है गाइज, यो ठाउँ चाहिँ यस्तो छ, बवाल छ ल है, कडा छ। ओहो है, यस्तो बनाउन पाए चाहिँ दामी हुन्थ्यो क्या घर।
म चाहिँ क्या मन पऱ्यो क्या गाइज होइन, 40 पाउन्ड छ मम्मीको। अहिले मम्मीले यस्तो केही किनिदिँदैन, त्यो मम्मीसँग किन्न हिँड्नै हुँदैन क्या। यो सानो चाहिँ 40 रहेछ, ठुलोको चाहिँ कति हो ठुलोको? मम्मीहरूसँग हिँड्दा यस्तो हुँदैन, केही किनिदिन्न मम्मीले। अनि यसको 64 रहेछ है त ठुलोको चाहिँ। क्या म राम्रो है मम्मी, किनिदिनु त एउटा हजुर।
म केही पनि किन्दिनँ यस्तोमा, यस्तो जाबो
मलाई किनिदिनु त, केही किनिदिनु, त्यो पनि जुम जुम भन्नुहुन्छ। विशाल क्या मन परेको छ मलाई हेर न यो। त्यहाँ फेरि के हेर्नु रक्सी? म क्रिसमस हो क्या, क्रिसमस क्रिसमसको हो क्या
बच्चाहरूले लाउने
जिन्जर बियर रे नि त अदुवाको
के हो यो?
नखाने
बियर हो?
अदुवाको बियर
ओहो, बियर भन्दा त नखानु, नकिन्ने।
मम्मी खाने किन्ने
के हामी बच्चा हो?
जाउँ ल आउनु, बच्चाले किन्छ भने घर सजाउनु लागि नि।
कहाँ हानेको छ?
ओ लगाइ
यस्तो स्टाइलले बनाउनु भनेको मैले,
अब
लगाइ अब हामी चाहिँ निक्ल्यौँ है त, एकछिन यसो घुम्यौँ हेरेर राम्रो रहेछ।
यत्रो अग्लो बनाइदिने।
यस पुरै क्रिसमसको मान्छे कति छ क्या प्याक हेर्नु, यस्तो प्याक छ हेर्नु। किन रहेछ भने पुरै क्रिसमसको सामान पाउँदो रहेछ। अनि देश राम्रो लाग्यो। कुन ठाउँ पर्छ यसलाई? डार्लिङटन हो त होइन?
अँ हो,
डार्लिङटन भन्ने ठाउँ त
स्कटल्यान्डको बिच बाटोमा बजार एउटा लागेको छ, सपिङ सेन्टर,
त्योबाट अझ माथि हल्का माथि आइसक्यो।
डार्लिङटन भन्दा अलिक माथि एउटा बजार लाग्छ, त्यो बजारमा पाइन्छ है त।
सपिङ सेन्टर।
अँ ल अब हामी निक्लिन्छौँ, बाहिर पुरै चिसो छ गाइस है त। ल मम्मीलाई कस्तो लाग्यो बाहिर बजार हेर्दा?
ए यत्रो बच्चा जस्तो टिकटक बनाइदिन्छ फोहोरी लाजे मर्नु।
लिब्रा
गाइस बाटो दामी आयो है, ओहो चर्को घाम लागेको छ, आँखै परेको छ, यस्तो दामी बाटो देखेको है।
पहाडै पहाडको बाटो रहेछ क्या यो चाहिँ।
अँ यो चाहिँ हामी एडिनबरा होइन त, ग्लासगो जाने आएको, त्यही भएर अर्को बाटो आयो। पहिला चाहिँ हामी एडिनबरा आएको थियो, तपाईँको छेउछाउ समुद्रको बाटो गएको थियौँ।
अनि अहिले चाहिँ यो के अरे ग्लासगो जाने चाहिँ यस्तो रहेछ।
ग्लासको जाने बाटो चाहिँ यस्तो रहेछ, पहाडै पहाड छ। हेर न यता पनि उता पनि।
कति भयो ठ्याक्कै एक वर्ष भयो हामी एडिनबरा,
ठ्याक्कै एक वर्ष होइन, 2023मा गएको हो नि त हामी, नोभेम्बरमा गएको भनेपछि ठ्याक्कै 2 वर्ष भयो।
अलिक बढी भयो। अँ ए अँ नोभेम्बरमा गएको हो, 2 वर्ष, 2 वर्ष भएछ ल।
ठ्याक्कै 2 वर्षपछि जानु।
है त गाइज, ल। ओ के त मरुभूमि जस्तो बाटो यतापट्टि है।
यस्तोमा चाहिँ रोकेर खेल्न मिल्छ नि, यहाँ रोक्नु मिल्छ, यहाँ नै रोक्नु मिल्छ।
हो, तर पारी जानुपर्छ पारी। ओ बाइकमा क्या मजा आउँछ होला है बाटो विशाल, बाइकमा क्या मजा आउँछ होला है बाटो। आम्मा त चिसो त चिसो यार, लास्ट चिसो चिसो चाहिँ यस चिसो छ एकदम।
गाडीमा हुँदैन, बाइकमा हुँदैन नि गाडी।
एकछिन हामीले सर्भिसमा रोकेको, कति अब 1.5 घन्टा पुग्छौँ है हामी। ठ्याक्क अब 1.5 घन्टामा ग्लासगो पुग्छौँ। एकछिन सन्या ब्रेक लिएको, welcome brake. अब केही खान्छ मलाई खै, म त खान्न होला विशाल, मम्मीहरू खानुहुन्छ कि?
म पनि खान्न है,
खासै भोक लागेन मलाई त।
खासै मलाई पनि लाग्छ।
Thank you. ल देखाउँछ, चिसो त बाहिर त गाइस है, घाम चाहिँ यस्तो चर्को लागेको छ हेर्नु न। तर हेर्नु न आँखामा, हेर्नु न आँखामा, आँखामा हेर्नु न घाम।
सर्को छैन है घाम त है, यो त हावा तर बलिरहेको छ। अलिअलि त सूर्यनारायण लागिहाल्नुहुन्छ नि, त्यो लागेन भने त हावा यस्तो छ, अलिअलि लागेछ आज यसो हेर्न
चिसो छ, हावा चिसो छ, घाम चाहिँ लाग्यो त चिसो छ त्यहाँ। अब चाहिँ मलाई पनि सुसु आयो जस्तो भयो। ल गाइस ठिक छ नि गाइजहरू?
यो चाहिँ सानो सर्भिस रहेछ।
अब यस्तै यस्तै त हो नि, जाडो सकेको
म पनि चस्मा खोल्नु न मम्मी, अन्नी
खोल्न फेरि आँखाको आउँछ।
ल आउनु। मम्मीलाई चाहिँ बर्गर खान मन लाग्यो, त्यही भएर चाहिँ अब बर्गरै अर्डर गर्न आँटेको केएफसीबाट चाहिँ हामी चाहिँ यहाँ केएफसी छु। अब कुन बर्गर, चिकन बर्गर खानु भने क्रन्ची होइन?
चिकन होइन, भेज खाऊँ न।
भेज बर्गर पाउँदैन
किन ऊ देखिरहेको छ त?
होइन कि मम्मी चाहिँ एकदमै प्याक छ होइन। अनि हामी चाहिँ अब केएफसी अर्डर गरेर अब पालो कहिले आउने कहिले आउने, त्यो भएर एकछिन गेम खेल्न आँटेको। कोइन पनि पाएँ मैले चाहिँ कोइन 65 पाउन्ड गेम छ क्या, त्यही भएर मिस्टर क्लब। अब फेरि मैले कुन छ त्यही भएर कुन छ त्यही भएर कुन छ यो गर, यो सक्छ लाग्छ यो गर नि त, यो कुरो यो छ भने पनि त्यही हो।
एक पाउन्ड फ्री प्ले।
गो अन then कहाँ झार्ने गयो, झार्दै हेरेर पनि झार्दै हेरेर। मम्मी यहाँ विशालले गेम खेल्छ, सक्छ भने गर, तैँले ठुलो छ गर न गर।
यहाँ र कसरी
भएन
सुक्क
भएन त अल्छी, उताबाट पनि हेर्नु पऱ्यो नि सबै सिसाहरू भएन यार। फेरि सोच्दाखेरि
उयो यतै हालिदिनु पर्ला जस्तो कुरा।
अँ यो अलिक चिप्लो छ कि, हाल हाल।
यसले हो कि क्या
प्लिज शिव बाबा, प्लिज शिव बाबा, प्लिज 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 प्लिज। ओ यता आउँदैन रहेछ यता।
छुट्दैन क्या, यो आउँदैन क्या, यो साह्रो वाला
अँ ऊ तिनीहरू आउँछ, तिनीहरू चाहिँ आउँछ, यो आउँदैन, गयो पैसा।
यो यति गइहाल्यो।
ऊ यताको यो छेउको यो गुडियाहरू, यो मुख भएको आफै हुन्छ आफै
खै त होइन रहेछ, गएछ।
भयो। पुरै भिड छ क्या अहिले, पुरै भिड छ आज। मान्छे ल अब चाहिँ हामी खाएर भेट्छौँ त हजुरहरूलाई। खाएर निस्क्यौँ अब 3 पाउन्ड यतिकै गयो, गेम खेलेको एउटा पनि आएन, वेस्ट थियो त। यो त यति टाँसो रहेछ क्या तलबाट है विशाल, त्यो भएर न टाइट राख्दो रहेछ क्या, टाइट यो। आछु चिसो भयो। अहिले चाहिँ हामी पुगिसक्यौँ। यहाँ हामी कुकुरलाई पानी राख्दैछौँ, अब हेर्नु कुकुरको लागि हेर्नु यस्तो हुन्छ। कुकुरहरू आउँछ नि त, मान्छेहरूले आउँछ कुकुर त्यो खाना पानी कि।
तिनीहरूलाई हो
अँ अँ अहिलेसम्म हामी पुगिसक्यौँ गाइज। हामीले यहाँ रोक्यो, दुई तिन ठाउँ रोक्यो नि त, रोक्नै पर्छ, नस्टप आउने कुरा हुँदैन।
टोपी किन नलाएको?
अनि त्यही भएर 3:30 यहाँ आधी घन्टा बढी भइसक्यो नि, पहिला 1 घन्टा भनौँ न, ठ्याक्क 3:30मा पुग्ने देखाएको थियो, तर हामी ब्रेक सेक गर्दा गर्दा अहिले चाहिँ 3:30 भयो है
कति टाइम लाग्यो?
तिनै बजे अँध्यारो हुन्छ,
त। अब 1 घन्टा 20 मिनटमा पुग्छौँ हामी यहाँबाट।
तिनै बजे अँध्यारो हुन्छ।
कहाँ छ मेरो गाडी?
ऊ बच्चा हो, त्यो भएर टाको बच्चा कहाँबाट स्कुलबाट लिएर आएछ नि, त्यो भएर गाडी गाडी उहाँ पर छ।
खै मेरो गाडी? खै मैले देख्नु कहाँ रे?
थाहा भएन यार।
के लाग्दैन नि मान्छे गोरा भयो
कहाँ राखेको? ऊ
गोरा त अब मान्छे यस्तो हो क्या, जन्मजात गोरो छ भने गोरै हुन्छ क्या। हाम्रो डढेर नेपाल कालो भएको हो नि त, त्यो मान्छे गोरो हुन्छ, तर जातै गोरो कालो त कहिले पनि गोरो हुँदैन, बुझ्नुभयो नि?
अँ नि। अँ
त्यही हो।
टोपी लाएर हिँड्नुपर्छ नि, अब त यहाँ त जाडो जाडो हुँदैन।
न गोरो हुनु भए त हामी पनि खै जस्तो भइहाल्थ्यौँ नि। किन
स्कटल्यान्डतिर त अलिक जाडो जाडो रहेछ
आइसक्यो, होटलको कडहरू आइसक्यो।
आइसक्यो? ल चिसो भयो। ऊ अब चाहिँ
अब 5 बजे मात्र पुग्छ होला।
हो र हामी अब जामसाम पनि
अनि जाडो
अब 3:30 त यहीँ भइसक्यो।
हुन्छ नि त।
अनि
अनि राति पर्नु।
अँ ल गाइज अब पुगेर देखाउँ न हजुरहरूलाई त्यो बाटोको यात्रा त्यही हो।
अब जाम हुन्छ त्यति बेला झन्।
बाटोमा त्यही थियो सफरहरू, हामीले गीत बगाउँदै आयौँ नि, त्यही भएर गीतमा अब गीत बगाउँदा खिच्न मिल्दैन। अनि राम्रो सिन थियो बाटोको आज, त्यो मजा आयो। ल सो गाइज, हामी चाहिँ यो ग्लासगो सिटीमा प्रवेश गरिसक्यौँ। माथि जाम थियो पुरै। अब ठ्याक्क 10 मिनटमा पुग्छौँ भने 10 मिनट देखाएको होटल पुग्न चाहिँ।
सिटी चाहिँ उतापट्टि हो।
सिटी चाहिँ पारी छ, हामी यतापट्टि होटल चाहिँ यतापट्टि साइडमा पर्दैछ। कति ठुलो, कति ट्राफिक क्या आम्मामा, यता बाहिर पुरै बाफ लाएर जस्तो भएको छ। कति जाम, कति जाम, एकदमै ठुलो थियो ग्लासगो पनि है। म सानो सोचिरहेको थिएँ।
छिर्दैन नि है।
छिर्न कहाँ छिर्नु जबरजस्ती। We finally arrive है त, हामी आइपुग्यौँ स्कटल्यान्डको होटलमा। यहाँ छ विशाल।
अहिले चाहिँ ग्लासगोमा छौँ होइन।
स्कटल्यान्डको ग्लासगोमा है त, आजको हाम्रो स्टेमा हो। हामी ठ्याक्क सिटी सेन्टर छेउमा। ओ मम्मी लग्नु पऱ्यो क्या, मम्मी खोल्ने ढोका।
हँ?
आउनु न, आउनु अब म। अनि आज हामी ठ्याक्कै होटल चाहिँ सिटी छेउमै, सिटी छेउमै छ होटल हाम्रो।
लिएर आउनु अब ब्यागहरू।
अब आज कहाँ बसाइ यहीँ हो। ओ चिसो छ गाइज है त। ल अहिले म माथि पुगेर देखाउँछु त हजुर रुम पुगेर। लगाएर चाहिँ हामी हिँड्छौँ है त। म हामी चाहिँ मम्मीको लगेज ल्याएको, मम्मी म मेरो सुटकेस भए हुन्छ मम्मी रोएर जाउँ गाइज।
उठाएर गर्नुपर्छ।
ल हाम्रो होटल है त गाइज। सिटी अगाडि पर्दैछ गुरुङ, सिटी अगाडि रहेछ, सिटी अगाडि है। कस्तो खालको घर है त्यहाँ, डर लाग्दो कि त हुँदैन नि पप्पी। सो यहाँ चाहिँ ढोका खोल्दै सोल्दै यहाँ लक रहेछ, लक्की हान्यो। आजको हाम्रो फ्ल्याट साटोको रुम हो विशाल।
रुम हो।
मम्मीको कोही हुँदैन ल हेर्नु देख्नु नि, कोही हुँदैन, आउने आउनु हराउनुलाई।
सोध्नु नि गाडी मान्छे।
गाइज यो त हाम्रो
रुम 3 खै?
ए ए ए ए
रुम 3 खै कहाँनिर भन?
रुम थियो त आएको रुम।
चाबी पारेर जानु पर्यो।
गाइज रहेछ त यो चाहिँ, यहाँ चाहिँ आयनहरू पनि रहेछ। यो चाहिँ सबैको हो क्या, पब्लिक हो क्या, पब्लिक कोही हुँदैन मान्छे। चाबी यहाँ छु। रुम 3
होइन।
यहाँ रहेछ सिँढी, सिँढी कहाँ छ?
छोड्नु त होइन, हुँदैन।
अन्त
ल हाम्रो रुम 3 हो।
केही कुराको
विशाल गुरुङको बेड हाम्रो त। के मान्छे कहाँ हुन्छ हुँदैन मम्मी?
खै
आफै बिस्तारै
केही कुराको पुग्नु हुँदैन यहाँ त, मान्छे पनि हुँदैन।
आफै आफै इन गर्ने हो कि मान्छे हुँदैन मम्मी यहाँ।
ट्यालेन्ट रहेछ नि त अनि विशाल बाबु त ट्यालेन्ट रहेछ नि त।
अँ विशाल बाबु ट्यान रहेछ नि।
विशाल बाबु एकदम ट्यालेन्ट रहेछ नि।
ल आजको होटल यो हो त रुम रहेछ।
ए हाम्रो
हाम्रो जस्तै बाथरुम रहेछ।
अनि यो कपहरू चाहिँ कसको हो?
टीको हाम्रै हो क्या मम्मी, चिया चाहिँ खानलाई।
सेम हाम्रो जस्तै लाग्यो।
अँ बाथरुम कोही हुँदैन यहाँनिर, आफै आफै आउने खोल्ने जाने।
यो के हो यो चाहिँ? ए दुइटा उठाएको छ त फट्या त।
अँ
मजाले अब एक्लै रातभरि खुट्टा चढाएकै छ चढाएकै छ,
हजुर के गर्ने मैले हजुरलाई मम्मी?
रातभरि खुट्टा चढाएकै छ, घरि उ गर्छ गर्छ। आज त मस्ती एक्लै सुत्छु अब।
हो किन हजुरमा सोध्यो भइहाल्यो मम्मी।
अह, तँसँग सुत्दिनँ यहाँ, सबै खुट्टा चढाएर
ल गाइज है त, उता हेर्न हाँस्दै त म परेछ है, म हाँस्ने हो।
ल के हो?
यो टवल अर्को टवल युज नगर्नु, के हुनुहुन्छ फोहोर
धोएर राखेको हुन्छ नि सबै।
त्यो पनि छ्या यो घिन लाग्छ मलाई त, म त युज गर्दिनँ।
त्यसो गर्दा बाँधेर अफ गर्दैन।
अँ टोय गरेर बाँध्नु। सो गाइज यहाँ मस्त बसेको छौँ हामी चाहिँ। मम्मी त्यहाँ हुन्छ, मम्मी बेग्लै सुत्दैन नसुत्ने मसँग भन्नुहुन्छ।
ए रातभरि लुगा खुट्टा चढाएर खत्तम बनाउँछ।
ल अब चाहिँ हामी एकछिनमा निक्लिन्छौँ होला। अब यहाँबाट मम्मी जाने के गर्ने घुम्न? सायद जान्छौँ होला, गाडी नै छोडेर बसमा जाने भन्ने कुरा भइरहेछ। सिटी सेन्टर अगाडि छौँ नि त, यसो हिँड्दै जाउँ न, जाने न भने कतै घुम्न।
अब कहाँ बसमा जाने यतिखेर? अब राति त कहाँ जाने अहिले? यहीँ यतै हुँदै घुम्नु न, किन टाढा बसमा पो जाने?
अँ त्यो त हामी सिटी सेन्टर हो नि त अहिले यहाँ। अनि त्यो अब नजिक भयो भने हिँड्नु जान्छौँ, नभए बस्नु।
खै टाढा
त्यहाँ मेरो ब्यागमा हाल्नु चार्ज त्यहाँ छ।
बसमा जाने भन्छु अचम्मै छ।
अब के हुन्छ मम्मी छक्क पर्नु पऱ्यो, मान्छे थिएन यत्तिकै हामी सुसी आयौँ भित्र। अनि यस्तै हुन्छ मम्मी, यस्तै हो।
त्यही त, म त छक्कै परेँ।
ल अहिले म देखाउँछु हजुरहरूलाई त, फ्रेस हुन्छौँ होला, लुगा सुगा फेरेर जाने हो।
तिमीलाई पनि चार्जर पनि
केही लुगा लान्छौँ फेरि के हुन्छ, लुगा फेर्ने कि अन्त आज
नै लाने कि के गर्ने?
अब हेरौँ के हुन्छ है त, चिसो छ के फेर्नु। ल सी you. तर भरे त 5-6 4 घन्टामा आइपुग्यौँ नि, रोकी रोक्दै आयौँ नि त बिच बाटोमा, त्यही भएर हो।
4 घन्टा लाग्यो?
अँ 4 4.5 घन्टा।
खै खै
सो गाइज हामी चाहिँ लुगा फेराइसक्यौँ। मम्मी मेरो चाहिँ म्याचिङ नाइट ड्रेस अस्ति भर्खर किनेको, मम्मीको स्काई ब्लू, मम्मी यता हेर्नु न, मम्मीको स्काई ब्लू, मेरो व्हाइटमा, तलको ट्राउजर यस्तो छ, माथिको सेम हो, तलको चाहिँ बेग्लै म्याचिङ हो।
हाने।
अब जुम देखाउनु ल भयो। ल अब हामी कहीँ पनि जान थाकेको छ, विशाल पनि थाकेको छ भनौँ।
जाडो पनि जाडो छ।
अँ अब त्यो यतै बस्छु आज चाहिँ, भोलि जान्छु मलाई। ल ठिक छ नि। अब नजाने सुतेर भएछ म पनि अब। लुगा खोलेर आराम गरेर बसेको गाइज है त। अब हामी कहीँ जानु सायद अब होइन, यतै घरै बस्छु मलाई नि विशाल। कस्तो गले जस्तो भयो यत्रो।
जाने भने जाउँ।
जाने भने न किन नाइट ड्रेस लगाएको त?
अब यो खोल्नु त
अब नजाने भन्छ खै, फेरि पार्किङ सार्किङ कहाँ भन्छ गाडी, कि त हिँड्दा कि त बसमा जाउँ, बसमा कति टाइम लाग्छ बसमा
गाडी चाहिँ किन जान्छ? ए बसमा किन छ? छि, हिँड्दै जाने क्या, हेर्न यतै हुँदै पो त टाढा है।
हिँड्दै?
एक घन्टा हिँड्नुहुन्छ?
सिटी के सिटी यता त के हेर्नु त बजार के, यता त केही पनि छैन, घरै घर मात्रै छ।
यतै हुन्थ्यो क्या, यतै हुन्थ्यो।
ए छेउछाउ त केही पनि छैन मम्मी, यो छेउछाउ घर मात्रै हो। सिटी सेन्टर जानलाई चाहिँ 40 मिनट लाग्छ हिँड्दै, गाडीमा जम्मा 8 मिनट अरे। अब सिटी त पार्किङ हुँदैन नि त, त्यही हो। सो गाइस चटपटे खानु मन लाग्यो ममलाई, मलाई पनि, ममलाई मात्रै होइन। त्यही भएर यहाँ हामी यसरी मार्केट रहेछ यहाँनिर। अनि ए खै यसरी मार्केट हामीलाई पाउँछ पाउने ठ्याक्कै घरै के अरे घर रे, ठ्याक्कै होटल अगाडि रहेछ गाइस।
एसिया मार्केट ल्याएर अब के के पाउँछ
त्यही भएर अब त्यहाँ जान्छौँ अनि यो लिन्छौँ अनि चटपटे बनाएर खान्छौँ। ममलाई चाहिँ रुममै छोडिदियो क्या, बिचरा मम्मी कति हिँड्नु गाह्रो पनि हुन्छ भनेर बिचरा म हिँड्दैछौँ है त। यो के यो फोनमा यसरी बनाउनु पर्छ नि त, अनि कस्तो कहाँ हेर्ने, कहाँ यहाँ हेर्ने कि माथि हेर्ने जस्तो हुन्छ, कहाँ हेर्नुपर्छ हो?
के हेर्ने आफ्नो
आफ्नो हेर्नु अर्को माथि हेरेर आउँदो रहेछ क्या हामीलाई।
सरी।
पाएन त्यहाँनिर एसिया स्टोर लेखेको, तर त्यो अर्कै एसिया रहेछ। अब त्यो हामी जाँदैछौँ आस्टा जान्छौँ, आस्टाबाट आस्टा चिकन लिन्छौँ। त्यहाँबाट हामीले एयर फ्रायर ल्याएको छ, त्यहाँबाट एयर फ्रायरमा बनाउँछौँ। अनि भुजाको लागि चाहिँ अर्को कन्टिनेन्टल सप हेर्नु पऱ्यो, त्यहाँ गएर भुजा र भुजा किन्ने। भुजा थोरै मात्रै लिएर बाँकी रहेछ कि घरमा पनि। अनि उता किनेन हामीले, उतै पाउँछ होला भन्ने भयो नि त हामीलाई है। अनि त्यही अब अनि यहाँ 9 मिनट छ आस्टा, त्यहाँ गएर जान्छौँ। म देखाउँछु हजुरहरूलाई है त। नाइट ड्रेसमा छु म त, क्या बाले भयो के हुँदैछ नाइट ड्रेसमा। मम्मी चाहिँ रुममै हुनुहुन्छ, आउँछु बस्दै गर्नु भनेर आएको छ। भोलि हामी एडिनब्रा पनि जान्छौँ, त्यसपछि एडिनब्राको त्यो ह्यारी पोटरको त्यो ट्रेन भएको ठाउँमा पनि जान्छौँ। अनि भयो भने हामी स्नो पनि खेल्न जान्छौँ योपालि ग्लेन्सी भन्ने ठाउँमा होइन, ग्लेन्सी होइन विशाल, ग्लेन्सी भन्ने ठाउँमा जान्छौँ।
ग्लेन्सी र ग्लेनको भन्नु चाहिँ अब हुन्छ।
भयो भने म सबै देखाउँछु, हजुर अपलोड गरिहाल्छु के हुन्छ है त। Stay tune. यसको चाहिँ हजुरको फुल पार्ट हेर्नु पाउँछ स्कटल्यान्डको। 4 दिनको ट्रिप छ हाम्रो है त। आजभोलि त डे वान हुँदैछ होइन, त्यो फ्राइडेसम्म फुल अन मस्ती भ्लग आउँछ गाइज है त। गाइज हामी चाहिँ आइपुग्यौँ, एकैछिन 9 मिनट एकैछिन आइपुग्यौँ, लाइक 5 मिनट आइपुग्यौँ गाडीमा। अनि त्यही हो, अब यहाँबाट चिकन सिकन लग्छौँ। अनि दुध मम्मीलाई दुध ओट्स भोलि बिहानको लागि ब्रेकफास्ट। मलाई बाहिर खानु जाउँ भनेको, मम्मीले अघि पनि बाहिर केएफसी खायो नि त। अनि मम्मीलाई फेरि अहिले कति बाहिर खानु भनेर, अब हुँदै पनि बाहिरको त बाहिरकै हो, अब घरको भात छैन नि त। अनि अब भात चाहिँ भोलि बिहान खाउँला, अब यहाँ अरू पनि खाउँला भनेर अनि बाहिर जाउँ भनेको मम्मीले मान्नु भएन। एयर फ्रायर धन्य लिएर आएको थियो, अब त्यसरी बनाएर खाउँला एयर फ्रायरमा है त। ल त्यही गाइस, यसको गाइस this is Scottish पैसा है त, यो स्कटिस पैसा रहेछ। स्कटल्यान्डको 5 पाउन्ड यस्तो हुँदैछ। अब यो को बुढो हो यो सुड्डो
I don't know.
है? हामी चाहिँ अलिअलि सामान लिएर आएको।
यो उताको फाइभ एलिजाबेथ फाइदा यता ब्याक गर।
यो त एलिजाबेथ, अनि यो चाहिँ यही बुढो रहेछ।
अनि यो पैसा उता नि चल्छ।
अब राखौँ न, होस् न, यो राखौँ चिनो। यो चाहिँ इङ्ल्यान्डको गाई, स्कटल्यान्डको पैसा जस्तो हुन्छ हेर्नु यहाँ। ल हामी सामान ल्याएको मम्मीको लागि। खै जेडी कहाँको जेडी खै त? मम्मीलाई मनपर्छ भने जेडी हो, मम्मी चाहिँ धेरै खाने, एक दुई प्याक हो। अनि हामीलाई बियर हो, आई मलाई बियर है त। ल let's go. ल हाम्रो चाहिँ स्मल पार्टी हुन आँटेछ अब यहाँ। ल चेयर्स।
मलाई त नदेखा न यस्तो तरिकाले।
मम्मी के हुँदैन, बस्नु न।
हात मलाई नदेखा न।
हजुर के खाने, बियर कि चेरी? चेरी।
जे खायो भने हुन्छ, जेडी खायो भने हुन्छ, बियर।
ल अनि यहाँ छ हाम्रो एयर फ्रायर, त्यहाँ चाहिँ मासु बन्दैछ है त, चटपटे। ल ल गाई त चेयर उठाउँ न त। ल
होटलमा नै यस्तो हुँदो रहेछ सबै त।
भइहाल्छ नि मम्मी। ल चेयर्स गर्नु मम्मी त हजुर म त नानी विशाल पनि उठाउनु नि त।
मम्मी मम्मी नभने
मम्मी त के भन्नु तँलाई? मम्मी होइन मेरो हजुर
लाज हुँदैन यो बियर रक्सी खाने
के हुँदैन, बियर खाँदा के हो त रमाइलो। ल चेयर्स मम्मी। ल खै तिमीले उठाउ न,
यतिकै खानै सक्दैन।
ल
चेयर्स उठाउनु, चेयर्स गर्नु, चेयर्स गर्नु भयो भने उठाउनु उठा, चेयर्स गर्नु, चेयर्स विशाल।
न।
ल मम्मी तिनजना ल मम्मी के। सो गाइज ल अब हामी चाहिँ यहाँ अब खाएर यता रमाइलो बसिरहेको छौँ। मम्मी यहाँ हुन्छ, विशाल यहाँ छ, म यहाँ छु है त।
मलाई देखाइदियो बेजती।
देखेको छैन, आएको छैन।
वा हेयर कलर हालेर
मैले हालिदिएको हेयर डिआइवाई गरिदिएँ, मम्मी नहाल्न नि, मैले जबरजस्ती हालिदिएको।
तरिका नदेखा न मलाई।
खैरे हुन्छ त्यो अवस्था खडा बस्छ।
कस्तो थाहा छैन। मम्मीले पैसा चाहिँ खैरे गर्नु त, मैले कालो हाल्नु भनेर कालो बनाउनु भएको थियो, फेरि अब एकचोटि ट्राई गर्नु भनेको अब कस्तो हुन्छ थाहा छैन।
अब आज यस्तै भयो, अब भोलि चाहिँ कता कता जान्छ एडिनबर्ग सेडिनबर्ग जान्छ।
अब भोलि चाहिँ अब जान्छौँ यहाँको, भोलि ग्लासगोको सिटी घुम्छौँ, एडिनबरा जान्छौँ, कता जानु देखाउँछौँ भोलिको भ्लगमा है त। ल आज यति नै थियो, मन पऱ्यो भने like comment, like comment,
Like comment share, like comment
Like comment
comment,
share,
like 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 like
com
like comment.
होइन, Like comment र सेयर त गर्नै पर्यो। यत्रो टाढाबाट आएको छौँ, सब्सक्राइब पनि गर्नु पर्यो।
subscribe, subscribe पनि भन्नु न।
यत्रो टाढा आएको छौँ, अचेल त्यो तपाईँहरू त्यति साह्रो हेर्नुहुन्न, त्यसो हेरिदिनु पर्यो नि त नि, सबैले माया गरिदिनु पर्यो।
अब हेऱ्यो पनि ठिकै, नहेऱ्यो पनि ठिकै। मम्मी हाम्रो आफ्नो यादको लागि बनाएको हो नि त।
होइन, हेर्नुपर्छ, हेर्नु त पर्यो नि, नभएर हुन्छ?
पछि अब हजुर पनि बुढो भइसक्यो भने त, हामी पनि अब बुढो त भइसक्नु भयो, हामी पनि बुढोहरू पछि हेर्छौँ नि त।
होइन, हेर्नै पर्छ, होइन हेर्नै पर्छ। यत्रो टाढा हामी आएका छौँ, नहेरेर हुन्छ त? हेर्नै पर्छ नि त।
हजुर त वान नेपाल जानुभएको होइन?
मदेखि आएको त त्यत्रो दुःख गरेर तपाईँहरूकै लागि हो, हेर्नु त पऱ्यो नि त।
ल बाई, ल बाई भन्नु न ल।
भाइ बहिनीहरू हेर्नु पऱ्यो नि।
ल।
नानीहरू।
नानी बाबुहरू।
बाबुहरू हेरिदिन्छु है सबैले ल।
ल बाई ल।
बाई।
खाएको मैले।
ल बाई।